दर्शक महानुभावहरू नमस्कार। विभिन्न नयाँ नयाँ रोचक जानकारीहरू लिएर आउने क्रममा आज म आइपुगेको छु रङ्गेली नगरपालिकाको वडा नम्बर 5 मा। एकजना यस्तो दाई हुनुहुन्छ, उहाँसँग चाहिँ एउटा राम्रो प्रतिभा रहेको छ। यहाँ घुम्दै आउने क्रममा मैले दाईलाई भेटेको छु अनि उहाँसँग भएको प्रतिभा पनि यहाँहरूमा आजमा राखौँ, दर्शकलाई यो पनि नयाँ जानकारी हुनसक्छ अनि नयाँ विषयवस्तु हुनसक्छ भन्ने हिसाबले मैले दाईसँग थोरै कुराकानी गर्ने जमर्को गरेको छु। रङ्गेली नगरपालिकाको वडा नम्बर 5, यसलाई चाहिँ आपगाछी भन्छौँ। आपगाछीमा एकजना दाई हुनुहुन्छ, सुरेन्द्र मण्डल हुनुहुन्छ। सुरेन्द्र मण्डल दाईसँग एउटा निकै नै रमाइलो अनि नयाँ प्रतिभा रहेको छ। सायद दर्शकका लागि यो नयाँ कुरा पनि हुनसक्छ, त्यो हिसाबले पनि तपाईँ माझमा हामीले राख्ने जमर्को गरेका छौँ। म फटाफट दाईसँग परिचय गराइहाल्छु, त्यस पछाडि तपाईँलाई दाईको प्रतिभा पस्कने जमर्को गर्नेछौँ। दाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिन हाम्रो हामी किसान मान्छे हो होइन, खेती गरेर नै बिताउँछौँ। हरेक मेरो समय खेतीमा नै जान्छ र यसको अलावा म वेल्डिङ पनि गर्छु, सिलाइ पनि गर्छु। कला भन्ने मेरो हातमा थुप्रै छ होइन, र यस्तै त्यस्तै गरी म त्यो गरिरहेको छु। र मेरो सोच छ कि मैले समाजको लागि केही गरौँ होइन, त्यस्तै त्यो समाजको लागि कुनै आपद विपद पऱ्यो भने त्यसमा मैले उहाँको केही सहयोग गरौँ र कुनै किसिमबाट पहल गरिपाउँ भने त्यस्तो किसिमले गर्न मैले खोजेर त्यो समाजलाई एउटा विकासको तर्फ लान खोजिरहेको छु।
बहुप्रतिभाको धनी हुनुहुन्छ, सामाजिक काम पनि गर्न खोज्नुहुन्छ, निकै एउटा कला पनि छन् भन्नुभयो। तपाईँसँग भएको अनौठो कला पनि आज हामी हेर्नेछौँ। विशेष गरेर अहिले खेतीको समय छ, खेतीमा व्यस्त हुनुहुन्छ, त्यसको अलावा चाहिँ के गर्दै हुनुहुन्छ?
म त्यसको अलावा मेरो एउटा यो सानो घरेलु मतलब मिल छ होइन, वेल्डिङ पनि छ, त्यो पनि गर्छु, सिलाइ पनि गर्छु र यसको अलावा म जग्गा नाप्ने पनि काम गर्छु,
भनेपछि अमिन काम पनि गर्नुहुन्छ?
अमिन पनि काम गर्छु। त्यो सेवाको लागि मात्रै गर्छु, एउटा कुनै व्यावसायिक छैन र त्यो पनि गर्छु।
भनेपछि अमिन चाहिँ व्यावसायिक चाहिँ छैन, यसो सेवाका लागि गाउँघरमा।
सेवाका लागि मैले गाउँघरमा त्यो पनि गर्छु।
तपाईँसँग एउटा निकै नै रमाइलो प्रतिभा छ भन्नुभयो। क्यालेन्डर मैले बोकिरहेको छु, म दर्शकलाई देखाउन चाहन्छु। सहारा नेपालको एउटा क्यालेन्डर मेरो हातमा रहेको छ। दाइले मलाई योभन्दा अगाडि के भन्नुभएको छ भने यो क्यालेन्डर मैले एकचोटि हेरिसके पछाडि चाहिँ तपाईँले जहाँबाट मलाई प्रश्न गर्नुहुन्छ म त्यही गते र बार भनिदिन सक्छु भनेर भन्नुभएको छ। यो तपाईँले अगाडि भन्नुभएको कुरा दर्शकलाई अलिकति भनिदिनुहोस् न, यो तपाईँले कतिसम्म भन्न सक्नुहुन्छ यसमा भएका कुरा?
यसमा जस्तो कि मैले अब त्यति किसिमको अलि मैले याद गरिराख्यो भने मैले 5 साल 10 सालको पनि भन्न सक्छु होइन। यसमा मेरो खासै ध्यान थिएन, तर एकचोटि मैले कम्तीमा कुनै पनि क्यालेन्डरलाई हेर्दाखेरि होइन, त्यो क्यालेन्डरमा भएको गते तपाईँ भन्नुहोस्, म त्यसको दिन भन्छु, तपाईँ दिन भन्नुहोला र त्यो दिनमा त्यो महिनामा कुन कुन गते आउँछ त्यो म भन्न सक्छु।
भनेपछि यो जुन पत्ताबाट सोधे पनि तपाईँले भन्न सक्नुहुन्छ। यो चाहिँ अब दर्शकलाई के पनि लाग्न सक्छ भने यो क्यालेन्डर चाहिँ उहाँले यो वर्षको क्यालेन्डर सबै हेर्नुभएको छ, घोक्नु भएको छ, त्यो हिसाबले पनि उहाँले चाहिँ भन्नुहुन्छ भन्ने पनि लाग्न सक्ला। तर मलाई त्यस्तो लाग्दैन। उहाँले एउटा फर्मुला युज गर्छु भन्नुभएको छ, त्यो फर्मुलाबाट चाहिँ यो सबै कुरा सम्भव छ भनेर भन्नुभएको छ। अनि 5-10 वर्ष अगाडि, 20 वर्ष अगाडिको क्यालेन्डर पनि त्यो फर्मुला लगाइसके पछाडि चाहिँ हामी भन्न सक्छौँ भनेर भन्नुभएको छ। एकचोटि ट्राई गरौँ न त, कसरी दाइले भन्नुहुँदो रहेछ। म दाइलाई क्यालेन्डर दिँदैछु, एकचोटि तपाईँले, म बिचको पन्ना दिन्छु है, दाइले भन्छु भन्नुभएको छ। यो पन्ना तपाईँले एकचोटि सर हेर्नुहोस् न त।
होइन। क्यालेन्डर जस्तो एकैचोटि महिनाको 12 हुन्छ होइन, 12को मतलब एउटा 12वटा अङ्कको फर्मुला हुन्छ होइन। हरेक फर्मुलामा पनि अरूले पनि त्यो जानिराखोस् भन्ने म आफू मात्रै त्यो गर्नु होइन। हरेक फर्मुलाको यसबाट निकाल्न के छ भने कि यो सायद कसैलाई नहो थाहा होला र म एउटा फर्मुला निकाल्ने तरिका पहिले भनिराखेको छु। यो जतिवटा अङ्क खाली हुन्छ त्यो उहाँको फर्मुला हो होइन।
अलिकति देखाइदिनु त।
यो हरेक महिनामा जतिवटा अङ्क खाली हुन्छ त्यो फर्मुला हो। जसमा 4 अङ्क खाली छ भने यो महिनाको 4 फर्मुला हो, यसमा खाली छैन भने यसको 0 फर्मुला भयो होइन। यसै गरी
जस्तो दाइले भनिरहँदा नि यहाँ यतापट्टि चाहिँ खाली छ नि, जस्तो यहाँ ए सुरुको चाहिँ
होइन सुरुको जुन खाली छ त्यसको सुरुमा खाली नहुनु पर्ने, कुनै कुनैको जस्तो यहाँबाट अटिँदैन भने यहाँ हुन्छ, जहाँबाट 1 सुरु हुन्छ त्यसको माथि जति खाली छ होइन त्यो चाहिँ फर्मुला हो।
ए त्यो चाहिँ फर्मुला हो यसको।
जस्तो यसको फर्मुला तपाईँको 4 भयो होइन, यो तपाईँको कार्तिकको छ होइन, यो मङ्सिरको छ, यसको 0 भयो। यस्तै यसको 12वटा फर्मुला निक्लिन्छ। त्यो फर्मुला अनुसार हामीले एउटा त्यो तपाईँ गते भन्नुभयो भने त्यो गतेमा दिन कुन पर्छ त्यो भन्न सक्छौँ। यदि दिन भन्नुभयो भने त्यो दिनमा कुन कुन, किनकि कुनै पनि महिनाको एकै बारमा 4वटा 5वटा गते आउँछ, त्यो पनि म भन्न सक्छु।
सर हेर्नु न त, कार्तिक महिनाको चाहिँ फर्मुला तपाईँले 4 भन्नुभएको छ, 2 4 1 2 3 4 5,
हजुर, 4। र यसलाई कसरी त्यो गर्ने त्यो पनि भन्दैछु। जस्तो यसको 4 भयो होइन, अब तपाईँ सोध्नुहुन्छ 22 गतेको कुन बार पर्यो, तर यहाँ त हेरिन्छ 22 गतेको तपाईँको यहाँ बिहिबार छ, तर मैले साबित शुक्रबार छ 22 गते होइन। साबित कसरी गर्ने, यहाँ 22 र 4, 22मा 4 जोड्यो भने 22 4 26 हुन्छ, 26मा 7ले भाग लगाउनु 7 3 21 होइन, 22
5वटा छ, 5वटा खाली भएको छ त्यहाँ।
1 2 3 4 5 हो, 5 5 छ, यसको फर्मुला 5 हो। 22मा 5 जोड्यो भने तपाईँको 22 5 27 भयो होइन।
27 हुन्छ।
अनि 27मा 7ले भाग गर्नु होइन, जतिमा भाग लाग्छ त्यसलाई छोडिदिनु, जसमा लाग्दैन त्यो बार हो। भनेको मतलब जस्तो 22 5 27 भयो होइन, 27 7 3 21, 21 कटिगयो, अनि बच्यो 26 6, 6मा त 7ले भाग लाग्दैन, त्यही भएर यसको 6 को शुक्रबार हो।
भनेको फर्मुला चाहिँ त्यसरी युज गर्नुपर्छ।
फर्मुला चाहिँ युज गर्ने यस्तो हो।
ए
अब तपाईँ सोधेर मलाई भन्दा म जहाँबाट पनि भन्न सक्छु।
ओके, एकचोटि यो क्यालेन्डर दर्शकलाई म अलिकति देखाउन चाहन्छु। क्यालेन्डर यस्तो रहेको छ। मैले यहाँ जहाँबाट सोधे पनि उहाँले चाहिँ एन्सर दिन सक्छु भन्नुभएको छ। यसको फर्मुला उहाँले 5 भन्नुभएको छ, जम्मा 5वटा कोठा खाली रहेका छन्। हेरौँ कतिको मिल्दो रहेछ।
यो कुन महिना पनि भन्नु होला।
यो कार्तिक महिना 2076 कार्तिक महिनाको जम्मा 5 उहाँको सूत्र अनुसार 5वटा कोठा खाली रहेका छन्। म दाइलाई सोध्छु, कार्तिक महिनाको 23 गते कुन बार?
30 गते 30मा जस्तो यसको फर्मुला 5 हो भने 30 5 35 हो होइन, 7 25 35 शनिबार पर्छ।
शनिबार पर्छ।
हजुर,
कार्तिकको 19 गते
कार्तिकको 19 गते 19मा 5 जोड्दा 19 5 24 होइन, 7 21 मङ्गलबार,
मङ्गलबार पर्छ। 8 गते के बार पर्छ कार्तिकको?
8 5 13 होइन शुक्रबार।
शुक्रबार पर्छ। मङ्गलबार कुन कुन कति कति गते छन्?
मङ्गलबार जस्तो कति गते भयो भने यसको लागि जस्तो कि हाम्रो 5वटा शुक्रबारसम्म त्यो थियो होइन, भनेपछि शुक्रबारको 1 गते भयो होइन, शुक्रबारको 1 गते भयो। अब मङ्गलबारको यसमा एउटा यो घटाउने तरिका चाहिँ यसको लागि तपाईँको 4वटा लिनको लागि होइन, हामीले एउटा क्यालेन्डरको कोठा तोक्नुपर्छ होइन। क्यालेन्डरको कोठा तोकेर पुरै त्यो महिनाकै नै त्यो गरेर अनि 4वटा त्यो निकाल्न सक्छौँ,
त्यसरी निस्किन्छ।
त्यसरी निस्किन्छ।
दाइले अगाडि भन्नुभएको एन्सर एकदम सही सही भनिरहनु भएको थियो।
हजुर,
कति कति कुन कति गते चाहिँ कुन कुन बार पर्छ भनेर उहाँले चाहिँ ठ्याक ठ्याक मिलाइरहनु भएको थियो। अब अर्को
अब बार भन्दाखेरि जस्तो कि यसमा बार भन्दाखेरि मैले गते निकाल्नु पर्यो भने यति कोठा निकाल्ने, यसको 5वटा यहाँ शुक्रबारदेखि 1 गते लेख्ने, अनि क्रमशः त्यो आएपछि अब जस्तो कि मङ्गलबार सोध्नु हो 5 आयो भने 5मा 7 जोडेर जाँदा त्यसको एक लाइन सरर घिच्ने होइन, त्यतिमा त्यो सबै निस्किन्छ। 5 भयो भने यो 5 भयो भने 12 7 5 12, 12 7 19, 19 7 26 होइन, यसो गरी त्यो महिनाको
ओके, अर्को हेरौँ न त एकचोटि है। अर्को एउटा म दाइलाई दिँदैछु, 2076 सालको फागुन महिनाको। सर एकचोटि हेर्नु त दाइ,
फागुन महिनाको यसको 1 2 3 4, यसको मतलब 4 आयो, सूत्र 4 आयो।
सूत्र 4 आयो, सूत्र 4 आयो। दाइले भनेअनुसार 4वटा कोठा खाली रहेका छन् फागुन महिनामा। सूत्र शुक्र, यो चाहिँ सूत्र चाहिँ 4 आएको छ। हेरौँ यसमा चाहिँ दाइले कतिको मिलाउनुहुन्छ। फागुन 15 गते के बार पर्छ?
15मा 4 जोड्दा 15 4 19 भयो होइन, अनि 7 दुनी 14, उता भाग लागेन, 14 5 19 बिहिबार भयो।
बिहिबार भयो। त्यसै गरी फागुनको 24 गते के बार पर्छ?
24 4 28 भयो, 7 चौका 28 शनिबार।
शनिबार। फागुनको 19 गते
19 4 23, 7 3 21, 21 22 23 सोमबार।
सोमबार पर्छ। यसै गरी फागुनको 27 गते के बार पर्छ?
27 4 31, 7 चौका 28 होइन, 28 3 31 मङ्गलबार।
मङ्गलबार पर्छ। दाइले ठ्याक ठ्याकै मिलाइरहनु भएको छ। यो सूत्र अब एकचोटि मजाले बुझ्ने गरी भनिदिनु न हाम्रो दर्शकहरूलाई, कसरी कतिमा कति कति भाग लगाउने भनेर।
यो सूत्र भनेको त्यही हो। सबभन्दा पहिले सूत्र निकाल्नको लागि यहाँ हामी वैशाखदेखि लिँदैछौँ होइन। वैशाखमा अब यसको अब जस्तो कि वैशाख यतातिर हो न, वैशाखमा यहाँ तपाईँको 1 गते आइतबार छ, आइतबार छ भने यसको अङ्क 0 भयो, जसको आइतबार आउँछ त्यसको फर्मुला 0 हुन्छ होइन। अब त्यसपछि खाली कोठा अनुसार त्यसको फर्मुला निकाल्नुपर्छ। भनेपछि यसको 6 महिनाको यो 0 3 होइन। यसमा पनि 03, यो 6 महिनाको ठ्याक्कै 03 03ले आइरहेको छ होइन। त्यसको फर्मुला 6 महिनाको 03 03ले आयो होइन। यो फर्मुला निकाल्ने भयो।
ए भनेपछि यो दाइले भनेको कुरा मैले पनि अहिले भर्खर मात्रै ख्याल गर्दैछु।
यसै गरी
वैशाखमा चाहिँ 0 छ, जेठमा चाहिँ 3वटा कोठा खाली छ, यो भनेको 0303।
3 छ, 3 बटा 3 0 3 0 3 भयो होइन।
ए अब फेरि ठ्याक्कै यो असार र साउनको पनि त्यही हुँदो रहेछ, 0303 हुँदो रहेछ।
0 3 यो पनि। अब साउन यहाँ कार्तिकदेखि यहाँ फरक भएको छ होइन। कार्तिकदेखि यहाँको फर्मुला फरक भएको छ। अब यसमा कार्तिकमा के फरक छ भने यसको 4 5वटा कोठा खाली छ, यसको 0 छ, त 5 0 आयो होइन। अब यसमा पनि तपाईँको 2 3 आयो भनेपछि 50 होइन।
3 2 5 भयो।
यतातिर तपाईँको 23 भयो। अब यसमा पनि तपाईँको 4 भयो, उतातिर 6 भयो यो होइन। अब यसलाई के गर्ने कि जस्तो कुनै म वैशाखको हेराउँदैछु यहाँ, अब भाग लगाउने कसरी लगाउने भनेर 0 छ भने 0मा त कसैको भाग लाग्दैन होइन, त्यो जोडेर 7ले भाग गर्ने। अब 1मा 0 जोड्यो भने 1 हुन्छ, भनेपछि इतबार हो होइन होइन।
यसलाई अलिक यस्तो देखाइ पनि दिउँ।
अब 15मा 1 जोडेपछि 15मा 0 जोडेपछि 15 हुन्छ। यसलाई 7ले भाग लगाउँदा 7 दुनी 14 त कटिसक्यो, 1 बच्यो, 1 बच्यो भने इतबार भयो होइन।
ए भनेको बार 7वटा हुन्छन्, 7 दुनी 14, बाँकी रह्यो 1, त्यो 1 चाहिँ बार गर्नु पर्यो।
1 बार गर्नु पर्यो, जसको भाग लगाएर जुन शेष बच्छ त्यो चाहिँ बार हो, बार हो।
त्यो त्यो शेष रहेको अङ्क चाहिँ बार हो।
जसमा भागै लाग्दैन, जति भयो त्यति बार भयो।
भनेको जस्तो 20 गते चाहिँ कुन बार पर्छ भन्यो भने
अब 20मा जस्तो कि 0 जोड्यो भने 20 हुन्छ होइन। यसमा 7 दुनी 14, 21 भएपछि शनिबार हुन्थ्यो, 7 त 21, तर यो 21 त भएन, 7 दुनी 14 घट्यो। अब 14 6 20 हुन्छ भने शुक्रबार हो,
भनेको शेष 6 रह्यो, त्यो शेष चाहिँ बार शुक्रबार हो।
6 शेष 6। दिन चाहिँ हामी त्यस्तै गिन्छौँ, आइतबार 1, सोमबार 2 होइन, मङ्गलबार 3। इन्डियामा रह्यो भने त्यहाँ शनिबारले गिन्छ, त्यहाँको फेरि इन्डिया बारको अनुसार फरक हुन्छ। त्यो पनि तरिका चाहिँ उही हो, तर बारको गिन्ती चाहिँ फरक गर्नुपर्छ।
जस्तो वैशाख 31 गते चाहिँ मङ्गलबार पर्छ, त्यसलाई हामीहरूले गर्नु पर्यो भने चाहिँ 7 चौको 28, 29 30 31, 3 अङ्क रह्यो।
वैशाख 28 होइन, 31 3 भयो भने मङ्गलबार, 3 अङ्क रह्यो, मङ्गलबार भयो।
3 अङ्क भनेको ठ्याक्कै मङ्गलबार हो होइन। ए फर्मुला पनि तपाईँले हाम्रो दर्शकहरूलाई सिकाइदिनु भयो। अब यसलाई छोडौँ, अलिकति अरू कुराकानी गरौँ, त्यस पछाडि हाम्रो कुराकानीलाई बिट मार्नेछौँ। यसबाहेक अन्य के के कला छन् तपाईँसँग?
कला भनेको अब अझै पनि थियो, अहिले सायद कन्फर्म छैन होइन, पहिलेदेखि सोचिराख्दा त हुन्थ्यो, तर त्यही हो, गरी खानको लागि हामीसँग धेरै सिपहरू छ होइन, जे गरी पनि खान सक्छौँ, त्यति हो।
अन्य कलाहरू अगाडिदेखि नै तयारी गर्दाखेरि चाहिँ निकैवटा हुन सक्थे, तैपनि समाजमा काम गर्नका लागि चाहिँ धेरै कलाहरू छन्। जस्तो आफै मेसिन पनि चलाउँछु भन्नुभयो, कस्तो खालको मेसिन हो?
मेसिन भनेको त यो सिलाइ मेसिन हो,
सिलाइ मेसिन पनि चलाउनुहुन्छ।
घर व्यवहारको लागि त्यो पनि अब काम भनिन्छ, काम कुनै पनि सानो ठुलो हुँदैन होइन। त्यही अवश्य मतलब फुर्सद भएको बेला जस्तो कि म घरेलु साना उद्योग भनेपछि मिल पनि चलाउँछु होइन, खेती पनि गर्छु। हाम्रो पावर टेलर छ, त्यहाँ गर्नलाई जति बेला पनि चाहियो त्यति बेला गएर आफ्नो हो आफ्नै गरी त्यो खेतीमा खनजोत गरी आउँछु होइन। यहाँ मिल पनि चलाउँछु। कसैले आग्रह गर्यो भने मेरो जग्गा नाप्नु पऱ्यो भने सेवा सरह मैले जग्गा पनि नाप्ने काम गर्छु, त्यो पनि हो।
अब अलिकति कुराकानी गरौँ न। अब उमेर त निकै माथि गइसके जस्तो छ, परिवार चाहिँ कतिजना हुनुहुन्छ?
मेरो दुईवटा छोरा छ, आमा छ र म अनि बुढी, त्यति हो।
भनेपछि आमा पनि सँगै हुनुहुन्छ, जोइन्ट फ्यामिली,
आमा पनि सँगै होइन, हामी दुई दाजुभाइ छौँ। आमा कहिले दाजुसँग बस्नुहुन्छ, कहिले यहाँ बस्नुहुन्छ। मेरो दाजु विराटनगर बस्नुहुन्छ।
परिवार सुखी छ।
सुखै छ। र त्यही अब खेतीमा बढी त्यो नभएपछि अलि परेसानी बढी हुन्छ होइन, ऋण कर्जा पनि हुन्छ।
दर्शक महानुभावहरू, तपाईँलाई हामीले यतिन्जेल देखायौँ दाइसँग भएको एकदमै रमाइलो कला। यो क्यालेन्डरलाई चाहिँ कसरी हामीले गणना गर्न सक्ने अनि कुन महिनाको कति गते चाहिँ कुन बार पर्छ भन्ने विषयमा निकै रमाइलो कला दाइले हामीलाई देखाइसक्नु भएको छ। यसको फर्मुला पनि भनिसक्नु भएको छ। अब तपाईँले पक्कै यो फर्मुलालाई युज गरेर तपाईँले पनि पत्ता लगाउन सक्नुहुन्छ।
एकछिन यसको फर्मुला जस्तो कि मैले गरेको छु होइन, जो सुकैले यसलाई हेर्नुहुन्छ त्यो फर्मुला एकचोटि तपाईँ पनि अर्को सालको पनि निकाल्न सक्नुहुन्छ। जस्तो यसको फर्मुला मैले त्यसमा हातमा लेखेको छु 03 03 03, यो 6 महिनाको भयो भने तल 5 0 2 5 0 2 3 अनि 4 6 यो अर्को 6 महिनाको भयो। यस्तो 6वटा तलमाथि गरेर तपाईँ एउटा कन्ठस्थ गर्नुभयो भने होइन, यसको 12 महिनाको फर्मुला तपाईँलाई कण्ठस्थ हुन्छ र तपाईँले क्यालेन्डर कुनै बोक्नु पर्दैन। कुनै पनि दिन खोज्दा तपाईँ आफै भाग त्यो गरी त्यसको दिन तपाईँ ठ्याक्कै लेख्न सक्नु। कुनै विगतमा तपाईँले कुनै गति कुनै काम गर्नुभयो तर त्यसको बार याद छैन, लेख्नु पर्यो भने त्यति बेला तपाईँले यो फर्मुला विशेष उपयोगी हुन्छ।
ओके, अहिले अलिकति जोडौँ न त। जस्तो वैशाख महिनामा चाहिँ फर्मुला 0 थियो, त्यसलाई हामीले हेर्दाखेरि चाहिँ सजिलो भयो। अब जेठ महिनामा चाहिँ जेठ महिनाको फर्मुला चाहिँ 3 छ होइन, यसलाई चाहिँ कसरी गर्ने, यो पनि एकचोटि गरौँ त।
हजुर, त्यही त 3 भनेपछि 3 निकाल्न लागि 3वटा खाली भयो भने त 3 हो होइन, त्यसलाई 3 हरेक जति गते हो त्यतिलाई 3 जोड्ने, 3 जोडेर अनि 7ले भाग लगाउने।
भनेको हामीले यो जेठ 17 गतेलाई 7 दुना 14
17 गतेलाई 3 जोड्यो भने 17 3 21 भयो, 7 3 21 होइन, 17 गते तपाईँ हो 17 3 20 हुन्छ।
21 हुन्छ, 17 3 20 हुन्छ,
20 भनेपछि तपाईँको भाग लागेन, 7 दुनी 14, 14 मात्रै कट्यो भने 14 र यता तपाईँको 14 15 16 17 होइन, 7 दुनी 14 यसको 3 भयो भने 17 3 17 3 21 भयो नि, 17 3
14 6 बाँकी रह्यो, 17 3 20 भयो, 17 3 20 भयो।
हो 17 3 मिस्टेक 17 3
मैले दाईको दाई अलिकति कन्फ्युज हुनुभयो, दाईको फर्मुलालाई म भन्छु। यहाँ हामीले जेठ 17 गते हेरिरहेका छौँ। 17मा हाम्रो चाहिँ फर्मुला 3 अनुसार 17 र 3 जोड्दा 20 हुन्छ।
20 हुन्छ होइन, 7 14
त्यसै गरी 7ले चाहिँ भागा गर्नु पर्यो, जम्मा 7वटा बार हुन्छ, 7ले भाग गर्दा 7 दुना 14 र बाँकी रहेको शेष 6 चाहिँ शुक्रबार पर्यो।
14 6 बचेर त्यहाँ शुक्रबार भयो होइन, त्यही कन्फ्युज भएर त्यो हो होइन,
दाइ अलिकति कन्फ्युज हुनुभयो, यसलाई मैले क्लियर गर्न सपोर्ट गरेँ। अब अर्को हेरौँ न, जस्तो यो चाहिँ अब अर्को 6 महिनाको चाहिँ फरक हुन्छ भन्नुभयो। जस्तो कार्तिकको हेरौँ, कार्तिकको फर्मुला चाहिँ हाम्रो 1 2 3 4 5, 5 चाहिँ हाम्रो फर्मुलामा रह्यो।
5 हो। हजुर,
जस्तो हामीले कार्तिक 22 गते हेर्न पर्यो भने चाहिँ
22 गते हेर्नु पर्यो भने 22मा 5 जोडे 22 5 27 हुन्छ होइन, 27मा तपाईँको 7ले भाग गर्दाखेरि 7 3 21, उता भाग लागेन, 21 काटेपछि उता भाग लागेन होइन, र 21 अनि तपाईँको 6 अङ्क रह्यो भने शुक्रबार भयो।
27 भयो, बाँकी रह्यो 6 अङ्क, त्यो 6 अङ्क नै शुक्रबार भयो। ओ ठिक, दाइले एकदमै सजिलो तरिकाले हामीलाई फर्मुला बताइसक्नु भएको छ। अब भने अन्त्यमा छौँ, छुट्नुभन्दा अगाडि यो हाम्रो भिडियोलाई हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
कुन विषयमा
समग्र हाम्रा दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई यसमा यदि कुनै किसिमको त्यस्तो कन्फ्युज छ भने मैले 6 महिनाको त भनिसकेको नै छ होइन, यदि भाइ बहिनीहरू पनि यसलाई त्यो उपयोग गर्न सक्नुहुन्छ। कुनै कर्मचारीले पनि कुनै विगतमा होइन, कुनै विगतमा कुनै गतिको काम गर्नुभयो तर त्यसमा दिन उहाँले बिर्सिएको छ भने उसले क्यालेन्डर हेर्नु पर्दैन, यसको फर्मुला उहाँले छ भने त्यो फर्मुलाबाट यति महिनाको यति गते त्यो गर्न सकिन्छ होइन।
जस्तो डायरीमा चाहिँ फर्मुला लेखेर राख्नुभयो भने तपाईँ वर्षौँ पछाडि पनि
डायरीमा फर्मुला राखेन या त याद डायरीमा राख्यो भने वर्षौँ पछाडि पनि त्यो गर्न सकिन्छ, क्यालेन्डरै तयार गर्न सकिन्छ। जस्तो मलाई यो फर्मुला भयो भने म 12 महिनाको क्यालेन्डरै त्यो तयार गर्न सक्छु एउटा लिखित रूपमा, यस्तो रङ्गिन नहोला तर कागजमा होला, जससँग पैसा छैन त्यो फर्मुलाले पनि क्यालेन्डरको डिजाइन गर्न सक्छ।
क्यालेन्डरको डिजाइन गर्न सक्नुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, तपाईँले हेरिहाल्नुभयो, एकदमै रमाइलो एउटा आइडिया भनौँ, दाइले निकै राम्रो आइडिया दिनुभएको छ। क्यालेन्डर यदि तपाईँ बिर्सिनुहुन्छ भने क्यालेन्डर राखिराख्न पर्दैन, तपाईँले एउटा डायरीमा त्यसको फर्मुला टिपेर राख्नुहोस्। फर्मुला यो छ कि सजिलो फर्मुला, तपाईँको कुन महिनाको तपाईँलाई क्यालेन्डर हेर्नु छ त्यो महिनाको सुरुको अङ्कमा चाहिँ कतिवटा कोठा खाली रहेका छन्, बारसँग कतिवटा कोठा खाली रहन्छन्, त्यो चाहिँ मेन फर्मुला हुनेछ। त्यो फर्मुला अनुसार तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले जुनसुकै वर्षको तपाईँले क्यालेन्डर पनि हेर्न सक्नुहुन्छ। दाइले त भनिहाल्नुभयो क्यालेन्डर नै बनाउन सक्छु भन्नुभयो। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूका लागि पनि यो एकदमै उपयोगी हुनसक्छ, त्यसै गरी कर्मचारीहरूका लागि पनि यो निकै नै उपयोगी हुनसक्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? फेरि पनि तपाईँलाई अन्य नयाँ नयाँ रोचक जानकारीहरू लिएर